आशा कर्मीद्वारा बन्दना मगरको आरोपको कडा खण्डन, प्रमाण पेश गर्न चुनौती। दार्जिलिङका आशा कर्मीहरूले भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला महिला मोर्चाकी सचिव बन्दना मगरले लगाएको आरोपको कडा शब्दमा खण्डन गरेका छन्। आयोजित पत्रकार सम्मेलनमा आशा कर्मीहरूको तर्फबाट सदस्य छिरिङ डोमा यल्मोले बोल्दै आयुष्मान भारत योजनाको फारम भर्दा प्रति फारम 10 रुपियाँ वसुलेको भन्ने आरोप निराधार र भ्रामक रहेको दावी गरिन्। उनले यदि यस्तो आरोप सत्य हो भने त्यसको ठोस प्रमाण सार्वजनिक गर्न बन्दना मगरलाई चुनौती दिइन्। यल्मोले आरोप पुष्टि गर्न नसके बन्दना मगरले सञ्चार माध्यम मार्फत सार्वजनिक रूपमा माफी माग्नुपर्ने माग समेत गरिन्। उनले आधारहीन आरोपले आशा कर्मीहरूको प्रतिष्ठामाथि आघात पुगेको भन्दै यस्ता गतिविधि तत्काल बन्द हुनुपर्ने बताइन्। साथै यदि निराधार आरोप फिर्ता नलिएर सार्वजनिक रूपमा माफी नमागिए जिल्लाभरिका आशा कर्मीहरू आन्दोलनमा उत्रन बाध्य हुने तथा आफ्नो सेवा र कामकाज समेत ठप्प पार्न सक्ने चेतावनी दिएका छन्।
नमस्ते सबैजनालाई, म आशाकर्मी वार्ड नम्बर 13 को छिरिङ डोमा यल्मो हो। म आज विशेष कुरो चाहिँ हामीले यहाँ के भन्न लागिरहेको छौँ भने चाहिँ हामीलाई सरकारले जब सरकार बीजेपी सरकार आउनुभयो, आउनुको साथमा 5000 रुपियाँ बढाइदिनु भयो। त्यसको लागि हामी सबैजना आभारी छौँ, धन्यवाद छौँ, सबैले धन्यवाद टक्राउँदैछौँ, हामी खुसी छौँ। यस्तो खुसीको कारण हुँदाहुँदै आज अचानक हामीलाई यहाँ बन्दना मङ्गर है, बीजेपीको नारी मोर्चाको जेनरल सेक्रेटरी हुनुहुँदो रहेछ उहाँ। उहाँले चाहिँ हामीलाई के भन्नुभयो भने चाहिँ हामीले चाहिँ यो आयुष्मान भारतको जुन चाहिँ फर्म हामीले जुन काम गरिरहेका छौँ त्यो फर्म चाहिँ हामीले 10 रुपियाँ गरेर उठाउँदैछ भनेर एउटा लान्छना लाउनु भएको छ। त्यो चाहिँ अब हामी कसैलाई पनि थाहा छैन हामीले 10 रुपियाँ गरेर कहाँ उठायो, कसरी उठायो। सायद उहाँले अब केही प्रुफ पाउनु भएर नै भन्नुभएको होला है। यसकारण उहाँले प्रुफ पाउनु भएको छ भने हामीलाई प्रुफसहित उहाँले बताइदिनु पर्यो कि कसले चाहिँ 10 रुपियाँ थाहा दियो, कहाँबाट चाहिँ 10 रुपियाँ पायो, यो
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science.
चाहिँ उहाँले देखाइदिनु पर्यो हामीलाई। हामी किनभने अहिले 1998बाट हामीले काम गरेर आएको, हामीले 1 रुपियाँ पैसा सरकारले दिएको बाहेक हामीले फाल्टो खाएको छैनौँ। 10 रुपियाँको त पुरै जाओस्, हामीले 1 रुपियाँ पैसा पनि त्यसरी लिएको छैनौँ। आज हामीलाई अचानक यस्तो 10 रुपियाँको लान्छना लाउँदा हामीलाई एकदमै दुःख लागेको छ, सबैजना साथीहरू दुःखी भइरहेको छ। यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ एकदम उहाँले चाहिँ हामीलाई प्रुफ दिनु पर्यो कि 10 रुपियाँ चाहिँ हामीले कहाँनिर थापेको थियौँ, 10 रुपियाँको लागि चाहिँ हामीले कहाँनिर चाहिँ उयो गऱ्यौँ। उहाँले देख्नै भएको होला, उहाँले पैसा थापेको देख्नु भएको होला र नै भनेको होला, र उहाँले चाहिँ हामीलाई प्रुफ गरिदियोस्, होइन भने चाहिँ उहाँले हामीलाई माफ माग्नुपर्छ। देख्नु भएको छैन भने चाहिँ माफ माग्नुपर्छ। र फर्म पनि हामीले लुकाएको छ अरे। हामीले 32वटा वार्डमा एउटा वार्डको कहाँ पुगेको छ, अर्को वार्डको कहाँ पुगेको छ, त्यसरी पनि हामीले खोजेर कसरी हुन्छ मान्छेलाई सन्तुष्ट बनाइरहेको छौँ। कतिले पाएको छैन, हामीलाई दुःख लागिरहेको छ फर्म नपाउनेहरूलाई। हुन त सबैले पाउँछै, यो 5 लाखको इन्सुरेन्स पाउँछै भन्ने केही ग्यारेन्टी त छैन, फेरि पनि सबैले पाओस् जस्तो लागिरहेछ हामीलाई। र हामीले जति सक्दो हामीले फर्म साथी साथीलाई खोजेर कसरी हुन्छ मागेर हामीले गरिदिइरहेको छौँ, र पनि फेरि पनि यस्तो खालको लान्छना लाउँदा चाहिँ हामी अति नै दुखी भएको छौँ। र हजुर तपाईँले चाहिँ कहाँनिर देख्नु भएको छ, देख्नु भएको छैन, तपाईँले अन्दाजमा बोल्नु भएको हो भने चाहिँ तपाईँले मिडिया मार्फतै हामीलाई माफ माग्नुपर्छ। यति नै हो हाम्रो कुरा। माफ माग्नु भएन भने चाहिँ हामी एकदम काम नै स्टप गरिदिन्छ, हामी कामै गर्दैन, हामी बन्द गरिदिन्छ, यो कामै गर्दैन। अहिले हामी एसडिओलाई पनि भेटेर आएको हो, सरले पनि हामीलाई यही नै पर्मिसन दिनुभयो कि तपाईँहरूले गएर भन्नुहोस्। उहाँहरूले पनि उहाँलाई चाहिँ सोध्नेवाला छ कहाँनिर चाहिँ देखेछ पैसा थापेको, के गरेको, त्यो पनि नाथे त्यो 10 रुपियाँ पैसा। आची म त त्यत्रो टाढो आलुबारीमा बस्छु, आलुबारीबाट चौरस्तासम्म आउनु मलाई 170 रुपियाँ लाग्छ, जानु 170 रुपियाँ लाग्छ। त्यति गरेर मैले काम गरिरहेको छु र 10 रुपियाँ थाप्नु त हाम्रो लज्जितको कुरा हो, अचम्मको कुरा हो। यो चाहिँ उहाँले चाहिँ एकदम स्पष्ट गरिदिनु पर्यो, हामीलाई भनिदिनु पर्यो कि कहाँनिर थाप्यो, कसले थापेको छ, कसरी थाप्यो, कुन चाहिँ वार्डले थापेको छ।
हामी म्युनिसिपालिटीको अन्डरमा काम गर्छौँ, पञ्चायतको अन्डरमा काम गर्ने हामी होइनौँ। र उहाँले चाहिँ कुन चाहिँ कसले चाहिँ थापेको, पञ्चायतले हो या म्युनिसिपालिटीले हो, क्लियर गरिदिनु पर्यो।
कहिलेसम्म
प्रमाण भयो भने चाहिँ यदि कसै प्रमाण गरिदिनु भयो
प्रमाण प्रमाण उसलाई सजाइदिन्छौँ हामी सबैजना मिलेर, उहाँलाई नै सजाइदिन्छौँ। उसले कसरी थाप्यो, किन थाप्यो, हामी सोध्छौँ उहाँलाई नै। आशाकर्मीले गरेको हो भने हामी आशाकर्मीहरू सबैजना मिलेर उसलाई उयो गर्नेछौँ हामी।
कहिलेसम्म चाहिँ माफ मागेको हुनुपर्छ यदि?
आजभोलि नै गर्नुपर्छ, किनभने हामीलाई 13 जुलाईमा यो सबै सबमिट गर्नु भनेर भन्नुहुँदैछ एसडिओले, र त्योभन्दा अगाडि हामी काम गर्दैन, हामी एकदम पेन ड्रप गर्छौँ, हामी कामै गर्दैन। हामी उसले माफ मागेको हुनुपर्छ हामीलाई।
फर्म चाहिँ के भएर कमी भइरहेको छ?
अब
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
सरकारबाट आएको फर्म नै त्यति हो। हामीले त घरमा राखेर के फाइदा हामीलाई? हामीलाई त त्यो घाँडो भइरहेछ। यो फर्म कसको हो दिनुको लागि हामीलाई त एकदम अझै पनि घरमा छ। कति मान्छेलाई हामीले फोन गरेर बोलाउँदैछौँ, उसको फोन नम्बर फेरि सबको रङ हालेको छ, कसैले पनि राइट फोन नम्बर दिएको छैन। जति पनि फोन गर्छ हामी यो वैध छैन भनेर भन्छ। र पनि हामीले खोजी खोजी मान्छेलाई खबर पठाएर सिलगढीतिर सरेको छ मान्छे। आजको काम होइन नि यो, धेरै वर्ष अगाडिको रासन कार्डमा जसले त्यो थम गरेको छ त्यो काम आएको हो अहिले। त्यो त्यति बेला मान्छेले फोन नम्बर उल्टा दिएको छ, कसैले रङ फोन नम्बर दिएको छ, र पनि हामीले खोजी गरिरहेको छौँ।
समय चाहिँ कति दिँदैछ तपाईँहरूलाई एउटा मान्छेलाई फर्म भर्नु चाहिँ?
अब खासमा त काम केही छैन, एपिक नम्बर लेख्नु छ, उसको सिरियल नम्बर लेख्नु छ, पछाडिपट्टि सिग्नेचर गर्नु छ, यस नो, त्यति मात्रै छ। यदि उसले इन्कम ट्याक्स भर्दैछ भने उसले यस गर्नु पर्यो, यदि उसको एसआइआरमा अन्डर एडुकेसनमा छ भने उसले यस गर्नु पर्यो, त्यति नै हो काम, केही त्यस्तो साह्रो पनि छैन। र पनि मान्छेले हप्ता दिन लगाइसक्यो, राम्रोसँग भरेर दिएको छैन। हामीलाई पनि त कति दुःख हुन्छ, हाम्रो यो काम मात्रै होइन नि, हाम्रो कति काम छ, फाल्टो काम हामीले कति गर्नुपर्छ। अब हाम्रो वर्ल्ड पपुलेसन डे सुरु भयो, त्यसको लागि हामीले अर्कै काम गर्नुपर्छ।
त्यो फर्मसित चाहिँ अरू के डकुमेन्ट्स बुझाउनु भनेको?
सेन्सस सुरु फर्ममा चाहिँ हामीले बुझाउनु पर्ने चाहिँ हो तपाईँको म्यान्डेटरी चाहिँ आधार कार्ड, रासन कार्ड र भोटको कार्ड चाहिँ एकदम म्यान्डेटरी बुझाउनु पर्ने हो। त्यसमा अहिले चाहिँ फेरि प्यान कार्ड पनि भनेर भन्दैछ।
सबैजनालाई नमस्कार। हामी आशाकर्मीहरू अघि नै हाम्रो भन्ने कर्तव्य कुराहरू चाहिँ उहाँ हाम्रो छिरिङ बहिनीले भनिदिइहाल्नुभयो। अनि हामीहरू दार्जिलिङ म्युनिसिपालिटीको आशाकर्मीहरू हो। र जुन चाहिँ तपाईँहरूले हामीले यो जुन फर्मको कुरा गर्नुभयो, फर्म भर्दाखेरि 10 रुपियाँ लिन्छ भन्नुभयो है, त्यो सोच्दाखेरि चाहिँ बरु तपाईँहरूले हामीले जुन चाहिँ लेख्नुको लागि पेन चाहियो, त्यो क्लिप गर्नुको लागि स्टेपलर चाहियो, हो कि होइन भन्नुहोस् है। फेरि मान्छेहरूलाई हामीले फोनद्वारा हामीले भन्छौँ तपाईँको नम्बर यहाँ छ, तपाईँको कागज आएको छ, आउनुहोस् है लिनु भनेर पनि भन्छौँ। तर हामीले त्यसको केही पनि बेनिफिटहरू पाएको छैनौँ। यो हामीले फ्री अफ कस्ट हामीले गर्दैछौँ। यत्रो हामीले सेवा गर्दा पनि तपाईँहरूले हाम्रो सेवा देख्नु भएन भने चाहिँ त्यो चाहिँ तपाईँहरूलाई नै अब तपाईँहरूले नै सोचिदिनुहोस्। हामीले कतिको चाहिँ डोर टु डोर गएर घर घर गएर कोही लेख्नु जान्नेले त लेखिदिन्छ, नलेख्नु जान्नेको त हामी लेखी नै दिँदैछौँ। तर पनि तपाईँहरूले चाहिँ अब यस्तो प्रकारको हामीलाई लान्छना लाग्दाखेरि चाहिँ एउटा दुःख लाग्छ। किनभने हामीले 98देखिको लिएर 1998देखिको लिएर अहिले 2026 अब हाम्रो रिटायरमेन्ट हुने बेला भइसक्यो। अहिलेसम्म हामीलाई 5 कन्चीको लान्छना लागेको थिएन, तर आजको दिनमा चाहिँ हामीलाई 10 रुपियाँको लान्छना भन्दाखेरि चाहिँ मन दुखेर चाहिँ हामी यहाँ प्रेस विज्ञप्तिमा आएर हामीले तपाईँहरूलाई हाम्रो कुरा चाहिँ राखेको छौँ। र तपाईँले यदि हो देख्नु भएको छ, कसैले
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
उठाउँदै गरेको देख्नु भएको छ, कसैले पेपर लुकाइदिएको तपाईँले देख्नु भएको छ भने तपाईँहरूले एकदम उसलाई समात्नुहोस्। तपाईँहरूले सजाइदिनु पर्दैन। हामी खुद हामी यत्रो आशाकर्मी छौँ, हामी नै उहाँहरूलाई चाहिँ एक्सन लिन्छौँ। तर यदि तपाईँहरूले देख्नु भएको छैन, तपाईँहरूले जान्नु अब देखेको छैन, तपाईँहरूले गर्दै गरेको भेट्नु भएन भने चाहिँ तपाईँहरूले हामीलाई सरी भन्नै पर्छ, माफ माग्नै पर्छ। किनभने हाम्रो पनि यस्तो बुढेसकालमा चाहिँ हामीलाई पनि प्रेस्टिजमा धक्का लाग्छ। किनभने हामीले अहिलेसम्म जति पनि सेवा गर्दैछौँ, हरेक परिवारमा गएर, हरेक बुढाबुढीकोमा गएर हामीले फिल्ड वर्कर्सहरू हामीले त्यति ठुलो अमाउन्ट पनि पाउँदैनौँ हो। त्यसले गर्दाखेरि चाहिँ दया गरेर तपाईँले जसले देख्नु भएको छ, थाप्दै गरेको देख्नु भएको छ या पेपर लुकाइदिँदै गर्नु भएको छ देख्नु भएको छ, त्यो तपाईँहरूले नै हामीलाई प्रुफ दिनुहोस्। र हामी एउटा कुरा भन्छौँ, हामीहरू 32वटा वार्डको आशाकर्मीहरू छौँ। 32वटा वार्डमा हामीहरू वार्ड वाइज नै हामीहरू भोइस मेसेज छोड्छौँ, आज मेरो आएको छैन, मेरो यसको पसेको छैन, तिम्रोमा पर्यो साथी, तिम्रोमा पर्यो, तिम्रोमा पर्यो भनेर हामी सोध्छौँ। त्यस्तो प्रकारले पनि हामी काम गर्दैछौँ। तर तपाईँहरूले चाहिँ तपाईँहरूको भुल धारणामा चाहिँ हाम्रो एकदमै अति नै मन दुखेको, हामी हरेक आशाकर्मी दिदीबहिनीको चाहिँ मन दुखेको छ। एउटा नारीले नारीलाई नै लान्छना लाउनु चाहिँ एकदमै सर्वनाश कुरा हो यो चाहिँ। यति नै भन्दैछु, धन्यवाद।
तपाईँहरूले गभर्मेन्टबाट जुन चाहिँ एउटा पाउनुहुन्छ नि रेम्युनरेसन, त्यो बाहेक अरू के पाउनुहुन्छ?
अनि हामीले चाहिँ इन्सेन्टिभ पाउँछौँ भाइ, एएनएम आमाहरूलाई, पिएनसी आमाहरूलाई हामीले हेरेको, भिजिट गएको, इम्युनाइजेसनहरू गरेको हामीले पाउँछौँ इन्सेन्टिभ। अब हामी त्यो चाहिँ हाम्रो आफ्नो फिल्डको हो नि त। तर जुन चाहिँ हामीले यो आयुष्मान भारतको गऱ्यौँ, हाम्रोमा त्यो हुँदैन भन्नुभयो अस्ति सरले, र पनि हामी खुसीसँगै गर्दैछौँ त। योसँग चाहिँ, यो सेन्सससँग चाहिँ मैले तिनवटा सेन्सस भेटिसकेँ। लु भन्नुहोस् त, हामी अब कतिजना नानीहरू भर्खर लागेकोहरू छ होइन, तर हामी यहाँनिर कतिजना त तिनवटा सेन्सस गर्ने पनि छ, दुईवटा सेन्सस गर्ने पनि छ नि त। भनेपछि हामीले कति इयर चाहिँ हामीले यो ड्युटी गर्दैछौँ र निभाउँदैछौँ। हामीलाई भनौँ भने हावाले पनि यसो हावा आउँदा पनि दिदीहरू आउँदैछ भनेर चाहिँ थाहा पाउँछ, चिनिहाल्छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई एकदमै मन दुखेको कारण न त हामी अहिलेसम्म कुनै प्रेसमा पनि आउँदैनौँ, केही त भन्दैनौँ। हामी हाम्रो दुःख हामी नै बाँडेर बसिरहेको छौँ। तर यो त लान्छना भयो नि त 10 रुपियाँको। अहिले त माग्नेलाई 10 रुपियाँ दिँदा अलिक फाटेको दिनु त दिदी दुसरा दिजेन न, यो त नै हो त है भनेर भन्छ। भनेपछि हामीले त 10 रुपियाँको त होइन नि त। यति नै
स्टेसनरीहरू चाहिँ तपाईँहरूले पाउँछ?
पाउँदैन, पाउँदैन। रेजिस्टरहरू दिनुहुन्छ।
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम, बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
7 रुपियाँमा 1 करोड, केवल 7 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।